गर्दाखेरि मेरो इन्डोस्कोपी गर्नुपर्छ भनियो। इन्डोस्कोपी गर्दा फुड पाइपमा ट्युमर देखियो। मेरो फ्लाइट रेडी छ, एक हप्तापछि मेरो फ्लाइट छ उड्नुपर्ने लाइबेरिया भन्ने देशमा जानको लागि। मलाई डायग्नोस भयो क्यान्सर, मतलब ट्युमर डायग्नोस भयो। बायोप्सी निकालिदिनु भयो, टेस्टको लागि पठाइयो, टेस्टले पोजिटिभ देखाइदियो, I have CA, क्यान्सर छ मलाई। अब म डलर अर्निङ मिसनमा जाँदै थिएँ, रिमेम्बर, डलर कमाउनु म गइरहेको थिएँ, तर म अब लाइफ सेभिङ मिसनमा जानुपर्ने भयो। त्यति बेला डक्टरहरूसँग कन्सल्ट गरेँ, दिल्ली, दिल्ली, त्यति बेला त खालि दिल्ली, केही भयो कि दिल्ली हानिहाल्ने त्यो एउटा लहरै रहेछ। त्यो लहरमा म पनि परेँ, फ्रेङ्कली स्पिकिङ त्यो लहरमा म पनि परेँ। हुन त त्यति बेला अब यो हस्पिटल पनि बनिसकेको थिएन, अलिकति 7 वर्ष 6 वर्ष अगाडि कुरा गर्दैछु, अलिकति सोफिस्टिकेटेड वेल इक्विप्ड हस्पिटल पनि त्यति थिएनन् र अहिलेको जस्तो म्यान पावर पनि सायद नहुन सक्थ्यो त्यति बेला। र मलाई सल्लाह त्यही अनुसारको पाएँ र दिल्ली गएँ राजीव गान्धी क्यान्सर हस्पिटलमा। त्यहाँ मेरो सर्जरी भयो। एउटा झिनो आशा हुन्छ नि हजुर, एउटा होप, यताको रिपोर्ट नेगेटिभ आइदिन्छ कि भन्ने त्यो होप लिएर पनि गइरहेको थियौँ हामी। मेरो मिसेस, म, मेरो सालो एकजना डक्टर नै छ, हामी तिनजना गएको थियौँ। त्यो होप पनि थियो थोरै झिनो, तर त्यो भएन, त्यो खेर गयो, त्यो होप पनि खेर गयो। पोजिटिभ रिपोर्टहरू आए, क्यान्सर नै भएको प्रमाणित भयो, सर्जरी भयो। त्यसपछि 5 months more I had to go for radiotherapy, chemotherapy. Life sandwich भन्दो रहेछ क्या, सबले थिच्यो, स्यान्डविच भयो लाइफ त। म 75 केजीको मान्छे थिएँ, I was 75 केजीको थिएँ। अनि अहिले मेरो मिसेसले भन्छन् तपाईँ अझ ओभर ह्यान्डसम हुनुहुन्छ भन्छ, that's what she said है, म लाग्दैन। अनि 75 केजीको मान्छे 6 महिनाको मेरो स्ट्रगलको दौरानमा म सेयर गर्दैछु, यहाँलाई बोर नलाग्ला सायद जहाँसम्म लाग्छ, I believe. म 75 केजीको थिएँ, I drop down to 57 kg, 5'11 इन्चको मान्छे 75बाट 57मा झरेँ। I was like a walking stick, हिँड्दैछ लौरो हिँड्दैछ, हेर्नुहोस् है त्यहाँ अब लुगा लगाएको छ पातलो लिखुरो एउटा लौरो हल्लिँदैछ। I was like that, म त्यस्तो भएँ। त्यसपछि अब 6 महिनापछि अब ग्रिन सिग्नल पाएँ मैले। I was NED भन्दो रहेछ, धेरै कुरा अलिक टर्मिनोलोजी पनि अलिक जान्नु पर्दो रहेछ। नो एभिडेन्स अफ डिजिज भन्ने टर्म युज गर्नु डक्टरले, you have no evidence of disease, you are not cancer free by the way, cancer free, you are not cancer free by the way, but you are NED, no evidence, अहिले छैन, so you can go enjoy your life. आइयो। त्यसपछि सारा अब यी साइड इफेक्टका कुराहरू अब जहाँ पनि घोस्ने घोस्ने मात्रै, कता छामो करङ उता छामो हड्डी, मासु छैन हेर्नुहोस्, नो फ्लेस ओन्ली बोन्स है, नो फ्लेस ओन्ली बोन्स। अब मेरो ऐना हेर्न पनि मलाई मन लाग्न छोडिसकेको थियो हेर्नुहोस्, कपाल सपाल छैन, एभ्रिथिङ गन, केही छैन। अब कस्तो मान्छे कस्तो भएँ। I was just 37 years old, it was quite young by the way. 37 इयर्सको मान्छे भर्खर लाइफ एउटा सेटल भएको हुने तयारीमा थियो। सी is interior designer, उनको पनि आफ्नै पेसा व्यवसाय थियो, उनले राम्रै व्यवसाय गर्दै थिइन्, छोरो एउटा भइरहेको थियो। आज मलाई गुड जब छ एउटा, राम्रै कमाइरहेको छु, घर छ सानो चिटिक्कै परेको, सेकेन्ड ह्यान्ड भए पनि एउटा गाडी चढिरहेको छु भन्ने एउटा थियो मलाई प्राउड फिल। हेर्नुहोस् है, सबै गयो। लाख एउटा मिडल क्लासको फ्यामिलीको मान्छे 35 लाख इन्डियामा सकेर आयो, नेपालमा सके भए पनि हुन्थ्यो नि, यहीँका दाजुभाइ धनी हुनुहुन्थ्यो, यहीँको हस्पिटल धनी हुन्थ्यो होला। अहिले फिल गर्छु म, त्यहाँ लगेर थुपारियो, त्यहाँ गइयो, एउटा कलोनीमा बसियो जहाँ नेपाली मात्रै थिए। एक्ज्याक्टली, सोम बजार, सोम मार्केट, मन्डे मार्केट हो, मन्डे मार्केट कति हामी गएका पनि छौँ होला। त्यहाँ दोस्रो नेपाल रहेछ त्यो, हेर्नुहोस्, दोस्रो भिलेज, नेपाली भिलेज। त्यति बेलै हामी कुरा गर्थ्यौँ, आमामा यस्तो पनि हुन्छ, सारा नेपाली त्यहाँ, त्यो पनि अब एउटा लहर हुन्छ, कम त्यो त नेपालमा छ नि भन्ने त्यति बेलै सोच मलाई थियो क्या सर, लेडिज एन्ड जेन्टलमेन, मैले भन्नुपर्दा त्यति बेलै कम्तीमा ठिक छ ट्रिटमेन्ट यहाँ भयो, तर फलोअप त हामी नेपालमा गर्न सक्छौँ नि, कि त्यति पनि छैन त्यहाँ भन्ने लाग्थ्यो हेर्नुहोस्। अनि त्यहाँ जाने मान्छेलाई सोधिन्थ्यो पनि, फलोअप त कम्तीमा त्यहाँ हुँदैन र भन्नुहुन्थ्यो, होइन विश्वास लाग्दैन, लुक विश्वास लाग्दैन। अब यो भनाइ दिमागमा थियो मेरो, विश्वास किन लाग्दैन यहाँका डक्टरहरूप्रति, यहाँको हस्पिटलप्रति किन विश्वास लाग्दैन त। त्यसपछि ट्रिटमेन्ट सकेपछि आइयो, मेरो फलोअपलाई म एकचोटि चाहिँ गएँ इन्डिया। त्यसपछि मलाई डक्टरले आफै भने, त्यहाँ पनि अहिले एउटा यो खालको भइसकेको छ कि नेपालमै पनि there are very good hospitals, good professionals भने त्यहाँ उनीहरूलाई पनि परिसकेको छ। र उहाँ डक्टरले के भन्नुभयो, फलोअपको लागि you don't need to come here because you are very good doctors there. यहाँ डक्टर साहबको पनि नाम उहाँले लिनुभयो बाई the way है, हाम्रो सुदीप डक्टर साहबको नाम पनि उहाँ लिनुभयो। त्यहाँ फलानु डक्टर साहबै हुनुहुन्छ, you can go there, follow-up त्यहाँ गर्न सक्छौ। त्यसपछि मेरो फलोअप कन्टिन्यू अहिले यहीँ भइरहेछ, डक्टर साहब नै हो र यही हस्पिटल, पहिला ओम थियो, ओमबाट अहिले यता छु। र अहिले मेरो लाइफ क्वाइट ह्याप्पियर, I'm पहिलाको भन्दा it's very much happy मेरो लाइफ। र अहिले भन्नुपर्दा त्यति बेला म इन्सपेक्टर थिएँ, आएको 6 महिनामा अब it's about my courage, मेरो साहसको कुरो म गर्छु, मैले भन्नै पर्छ, because I feel proud. यो क्राउड, यो मास हामी, मेरो पनि हो, मेरो फ्यामिली हो, तपाईँहरू सबै मेरो मेम्बर, मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो अङ्कल, मेरो काका, मेरो बुवा आमा सबै त्यो मेरो यहाँ हुनुहुन्छ। यो मैले सेयर पनि गर्नुपर्ने पर्छ। ट्रेनिङ गरेर त्यसपछि मैले आएर प्रमोसनको लागि एउटा ट्रेनिङ गर्नै पर्ने थियो, 45 दिनको, 45 डेजको प्रमोसनको लागि लड्नु छ मैले। हेर्नुहोस्, प्रमोसन मैले पाएँ, त्यो पनि टप 10मा मैले पाएँ। मेरो आत्मविश्वासको त्यहाँ एउटा चिनारी जुन एउटा एक खालको थियो मेरो, र यो रोगपछिको एउटा त्यो आत्मविश्वास पनि सङ्गठनले हेऱ्यो, मेरो प्रमुख त्यति बेला सङ्गठन प्रमुखले हेर्नुभयो, प्रमोसन मलाई दिनुभयो। त्यसपछि त्यहाँ नै एन्ड हुँदैन। त्यसपछि म अहिले 2 वर्ष अगाडि युएन पिसकिपिङ मिसनमै सुडान भन्ने देश यहाँले सुन्नुभएको छ कि छैन? That's a war zone, we have to deal with bullets there. त्यहाँ पनि गएर 1 वर्ष बसेर म आएको हुँ। त्यहाँबाट आएपछि दोलखा भन्ने जिल्लामा जिल्ला प्रहरी कार्यालय प्रमुखको रूपमा म इन्चार्जको रूपमा काम गरेँ 1 वर्ष, र अहिले फेरि ब्याक टु काठमाडौँ, म अहिले हेडक्वार्टरमा अहिले कार्यरत छु। So this is all my life. And cancer, I beat cancer. Cancer, I had cancer, मलाई क्यान्सर थियो, but cancer, I had cancer, but cancer hadn't me. मलाई क्यान्सर थियो, तर क्यान्सरले मलाई कसरी नेपालीमा भन्नु, अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई। यो हुन्छ हेर्नुहोस्। तर अर्को यो के हो भने it's just the journey. And also positive part यसको के हुन्छ भने it's the beginning of new life, it's the beginning of new life. So हामी सबैले हाम्रो नयाँ लाइफ जुन पाएको छौँ, सेकेन्ड लाइफ हामी भन्छौँ, यसलाई सही रूपले प्रयोग गरौँ। अहिले जुन छ I am होइन I will भन्ने एउटा कमिटमेन्टको कुरा छ। हाम्रो लाइफ यहीँ इन्ड भएको छैन, हाम्रो बिहानी सुरु भएको छ। हामी जे गर्छौँ हामी आफ्नो लागि गर्छौँ, परिवारको लागि गर्छौँ, समुदायको, समाजको लागि गर्छौँ, जुन मैले गरी पनि रहेको छु। मैले यदि कमिटमेन्ट गर्नुपर्छ भने अघि मैले म्याडमसँग सेयर पनि गर्दै थिएँ, अलिकति अनफ्यामिलियर हाम्रो उतापट्टि फर्मल हाम्रो टक त भइसकेको थियो त्यति बेला, भर्खर परिचय मात्र भएको थियो त्यति बेला, इन्फर्मल टकमा कुरा।